परमेश्वरलाई महिमा भएको होस्। आजको यो सुन्दर दिन देख्नु पाउँदै गर्दा अनि यो सुन्दर समयमा चाहिँ परमेश्वरको जीवित वचनलाई फेरि लिएर आउनु पाउँदा म एकदमै खुसी छु, आनन्दित छु र हर्षित छु। जसरी हामीले गत समयदेखि यसरी नै परमेश्वरको जीवित वचनहरू युट्युबमा बोल्दै लगाउँदै आएका छौँ, यो कुरादेखि परमेश्वरलाई महिमा भएको होस्। आज पनि म तपाईहरुको माझ परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। आजको वचनको शीर्षक छ, डराउनु नै ज्ञानको सुरुवात हो। जब हामी डराउँछौँ, डराइसके पछाडि चाहिँ हामीलाई त्यहाँ चाहिँ ज्ञानको सुरुवात हुन्छ भन्ने हाम्रो बाइबलले पनि बताउँछ। आजको वचनको शीर्षकलाई लिएर आउँदै गर्दा म आज हजुरहरूलाई धेरै त होइन, दुई चारवटा शब्दहरू परमेश्वरको जीवित वचनद्वारा उत्साह अनि हौसला दिन चाहन्छु। जब हामी डराउँदै जान्छौँ भने चाहिँ ज्ञानको सुरुवात हुन्छ। अनि त्यही भएर आजको वचनको शीर्षकै लिएर आएको छु, डराउनु नै ज्ञानको सुरुवात हो। हितोपदेश 1:7 यस्तो लेखिएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यहाँ मैले छवटा चिजलाई देखिरहेको छु। यो हितोपदेश 1:7 पदमा भय, ज्ञान, मूर्ख, बुद्धि, अनुशासन अनि तुच्छ। हामीले सबैभन्दा पहिलो कुरो यहाँ बुझ्नुपर्ने के छ भनिसके पछाडि भय भनेको के हो, ज्ञान भनेको के हो, मूर्ख कसलाई भन्ने, बुद्धि के हो, अनुशासन अनि के हो, अनि तुच्छ के हो। यो हामीले छवटा शब्दलाई चाहिँ निहालेर हेऱ्यौँ भने हामीले बुझ्न एकदमै सजिलो पर्छ। अब यहाँ लेखिए अनुसार परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई चाहिँ तुच्छ ठान्दछ। अब भयतिर जाउँ, भय के भन्दो रहेछ? साधारण नेपाली बुझ्ने मान्छेलाई भय भनेको बुझ्न झट्टै अलिकति गाह्रो पर्छ। भयलाई मैले यहाँ हेर्दै गर्दा, मैले यहाँ अध्ययन गर्दै गर्दा भयलाई चाहिँ नेपालीमा डर, त्रास, आतंक, भयभीत, भयङ्करता, यी शब्दहरूले चाहिँ हामीलाई भय भन्ने शब्दलाई बुझ्न सकिन्छ। अनि भय भनेको नै डराउनु हो। छोटकारीमा भन्नुपर्दा यसको चाहिँ भय भनेर बुझिन्छ। जब हामी भय गर्दैनौँ, भय नगर्दै गर्दा हामीले सबै कुरादेखि चाहिँ हामी कुनै बेला काम बिगारी पठाउँछौँ। भय मान्नु चाहिँ अत्यन्तै राम्रो कुरा हो। अब ज्ञान भनेको के भनेर बुझिँदो रहेछ भनेपछि बुद्धि, विद्या, शिक्षा, समझ, बोध, प्रज्ञा, प्रतिबोध अनि तत्त्वबोध, यसलाई चाहिँ ज्ञान भनेर बुझिँदो रहेछ। हामीले ज्ञान भनेको नि हामीले बुद्धिलाई लिन सकिन्छ, विद्यालाई लिन सकिन्छ, शिक्षालाई लिन सकिन्छ, समझ अनि आफ्नो बोध, त्यो कुराहरूलाई लिन सकिन्छ। त्यस्तै गरेर मूर्ख केलाई भन्ने? मूर्खलाई चाहिँ नेपालीमा अर्को शब्दमा भन्नुपर्दा के भन्छ? बेवकुफ, अज्ञानिता, अक्कलमान भनेको अक्कल नभएको, अल्छे, कहिलेकाहीँ आलस्यको कारण मूर्ख देखिने, असमझदार, नबुझ्ने, यस्तो व्यक्तिलाई चाहिँ के भनिँदो रहेछ भने मूर्ख। अब आयो कुरा बुद्धिको कुरा। अघि हामीले ज्ञान हेर्दै जाँदा त्यहाँ बुद्धि पनि जोडेको थियो, ज्ञानको सन्दर्भमा बुद्धिलाई पनि हामीले समेटेको थियौँ। अब हेरौँ त बुद्धिमा चाहिँ के भन्दो रहेछ भनेपछि बुद्धि भनेको चाहिँ अक्कल, हाम्रो होस, हाम्रो समझ, चेत, धारणा, विवेक अनि प्रज्ञालाई चाहिँ हामी बुद्धि भन्न सकिँदो रहेछ। त्यसै गरेर अनुशासन के हो भन्ने कुरामा हामी छौँ। अनुशासनलाई चाहिँ नेपालीमा अर्को शब्दमा यसरी भनिएको छ कि नियम, संयम, व्यवस्था, आचरण, संस्कार, शिष्टाचार, यी कुराहरूलाई चाहिँ हामीले के बुझ्न सकिन्छ भनेपछि अनुशासन। अब तुच्छ केलाई भन्ने? तुच्छ के हो? तुच्छलाई चाहिँ नेपालीमा अर्को शब्दमा भन्नुपर्दा चाहिँ सामान्य लिने अनि सस्तो लिने अनि के गर्ने, निरर्थक, यो चाहिँ अर्थै बेगरको छ भन्ने, अनि नगण्य, तुच्छतापूर्ण, यसलाई चाहिँ के भन्छ त? तुच्छ भनिन्छ। मैले यहाँ छवटा कुराको जानकारी छोटकारीमा दिएँ। अब म वचनमा छिर्नेछु। हामीले यी कुरालाई हितोपदेश 1:7 अध्यायमा यी छवटा कुरालाई हेऱ्यौँ भने हामीले अब अगाडि बढ्न बुझ्न सजिलो सकिन्छ। अनि परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। मूर्खले बुद्धि र अनुशासनलाई चाहिँ कसरी तुच्छ ठान्दछ भन्ने कुरालाई हामी बुझ्छौँ। परमेश्वरले हामीलाई बनाउनु भयो। परमेश्वरले बनाउँदै गर्दा उत्पत्तिको पुस्तकमा हेर्छौँ भने उहाँको सृष्टि, उहाँले सृष्टि गर्नुहुँदा उहाँकै स्वरूपमा बनाउनु भयो हामी मानव जातिलाई। उहाँले हामीलाई बनाइसके पछाडि अब हाम्रो कर्तव्य के हो अनि हामीले अगाडि बढ्दै गएपछि हामीले गर्नुपर्ने काम कर्तव्य के हो भन्ने कुरा जान्न हामीले नितान्त आवश्यक छ। उहाँले चाहिँ हामीलाई बनाउनु भयो भनेर बुझिसके पछाडि उहाँको भय मान्नु चाहिँ हामीलाई ज्ञानको सुरु हो। अनि जब हामी मूर्ख हुन्छौँ, मूर्ख हुँदै जाँदा हामीले परमप्रभुको वचनलाई उल्लङ्घन गर्छौँ अनि अनुशासनहरूलाई चाहिँ तुच्छ ठान्छौँ। हाम्रो बुद्धिहरू अनि अनुशासनलाई चाहिँ हामीले धेरै नै तुच्छ ठान्दै गएको हुन्छौँ। परमप्रभुको भय मान्नु भनेको महान काम हो, किनकि जो व्यक्तिले परमप्रभुको भय मान्दछ तब ज्ञानको सुरुवात हुन्छ। जब परमप्रभुको भय मान्दै जाँदा हामीले बाइबलको वचनलाई पढ्छौँ, बाइबल अनुसार हिँड्छौँ अनि बाइबलको सबै कुरालाई हामी पालना गर्न कोसिस गर्छौँ। यो गर्दै गर्दा हामीलाई चाहिँ अलिकति ज्ञानको सुरुवात हुन्छ। जब ज्ञानको सुरुवात हुँदै गइसके पछाडि हामीले चाहिँ हामीलाई बुद्धि आउन सुरु गर्छ, अनुशासनमा बस्छ हामी सुरु गर्छौँ र हामीले अरू व्यक्तिहरूलाई कहिले पनि तुच्छ ठान्दैनौँ। परमप्रभुले बनाउनु भएको बच्चा होस्, जवान होस्, वृद्ध होस्, सबैजना के हुन् त? एकै हुन्। त्यही भएर हामीले चाहिँ कसैलाई तुच्छ ठान्दैनौँ। त्यही भएर आयुब 28:28 लेखिएको छ, उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु नै समझ शक्ति हो। डर अनि बुद्धि नै दुष्टताबाट अलग रहनु हो। जब हामी कसै व्यक्तिसँग डराउँदैनौँ, जब हामी कुनै ठाउँदेखि डराउँदैन, उदाहरणको लागि ठुलो समुद्र छ, हामीलाई पौडी खेल्न आउँदैन अनि हामी के गर्छौँ, बिना डर हामी चाहिँ बिना बुद्धि चाहिँ हामी त्यो समुद्रमा हामी हाम फाल्यौँ भने हामी अवश्य मर्छौँ। तर हामीले त्यो समुद्रमा पौडी खेल्न जानेका छैनौँ भने हामीले अलिकति डरायौँ अनि थोरै बुद्धि लायौँ, अब पौडी खेल्ने कुनै पनि सामग्री लाएर चाहिँ हामी पस्यौँ भने हामीले डर अनि बुद्धि लियो भने चाहिँ हामी त्यो ठाउँदेखि हामी बाँच्न सक्छौँ। हाम्रो समझ शक्तिले काम गरेको हुन्छ। यदि हामी डराउँदैनौँ, यदि मान्दैनौँ, केही पनि गर्दैनौँ भनिसके पछाडि हामी के गर्छौँ त? दुष्टताको फाँदामा पर्छौँ र हाम्रो समझ शक्ति, बुद्धि, डर हुँदैन अनि हामी नाश हुन पुग्छौँ, मृत्युसम्म पनि पुग्छौँ। एउटा उदाहरण म दिन्छु फेरि पनि। यदि एउटा घर राम्रो बन्नु छ भने हामीले श्रीमानले श्रीमतीसँग डराउनु पर्यो, श्रीमतीले श्रीमानसँग डराउनु पर्यो। किन सानो बच्चा नै नहोस्, हामीले छोराछोरीसँग पनि डराउनु पर्ने हुन्छ। किन हाम्रो बाजे बोजू नहोस्, वृद्ध भनेर हुँदैन, हामीले डराउनु पर्ने हुन्छ। यानि कि हामीले डराइएन भने, हामी अनुशासनमा बसेन भने, हाम्रो समझ शक्तिले काम गरेन भने भोलिका दिनमा हामी बाउआमा जवान छौँ, बलियो छौँ, हामी कराउँछौँ, लाप्पा खेल्छौँ, झगडा गर्छौँ, तर सानो बच्चाले त्यो हेरिरहेको हुन्छ अनि त्यो बच्चाले भोलि सिक्दै जान्छ। अनि सिक्दै गइसके पछाडि के हुन्छ भने पछाडि त्यो बच्चामा पनि डर हुन्न। परमेश्वरको वचनले स्पष्ट भन्छ, बालक होस्, जवान होस्, वृद्ध होस्, उहाँको स्वरूपमा सृजिनु भएको मानिस हो र हामीले हरेकसँग डरायौँ भने त्यो घरमा शान्ति आउँछ, त्यो घरमा अमन चैन आउँछ, त्यो घरमा चाहिँ स्वतन्त्र हुन्छ। यदि हामी डराएनौँ, सबैभन्दा म नै ठुलो हो भनेर चाहिँ सबैलाई हकार्न सुरु गर्यौँ, भए नभएको नाना भाती गाली गलोच सुरु गर्न थाल्यौँ भनिसके पछाडि भोलिको दिनमा त्यो सानो बच्चाले, त्यो आफ्नो श्रीमतीले, आफ्नो श्रीमानले त्यही शब्द के हुन्छ त हामीलाई फर्काउनु सुरु गर्छ। अनि त्यो फर्काउन सुरु गरेपछि एक अर्कामा डर हुँदैन, त्यो घरमा अनुशासन हुँदैन, त्यो घरमा बुद्धिले बास गर्दैन अनि हामी सबै मूर्ख हुन्छौँ। अघि हामी मूर्खको बारेमा हेर्दै थियौँ। मूर्ख चाहिँ के हुन्छ भने पछि बेवकुफ हुन्छ, अज्ञानी हुन्छ, अल्छे हुन्छ, असमझदार हुन्छ। हो, जब हामी झगडा गर्न सुरु गर्छौँ, जब हामी परमप्रभुको डर मान्दैनौँ, जब हामी आफ्नो घरको श्रीमान श्रीमतीको डर मान्दैनौँ, जब हामीले आफ्नो छोराछोरीको बाजे बोजूको डर मान्दैनौँ, त्यतिखेर हामी के त अज्ञानी हुन्छौँ। हामीलाई ज्ञान हुँदैन, हामीलाई होस आउँदैन, हामीलाई के संयम शक्ति हुँदैन, हामीलाई अल्छी लाग्छ, त्यसले गर्छ कि उसले गर्छ कि त्यो हुन्छ। अनि हाम्रो जिन्दगी दिनदिनै हाम्रो जिन्दगी सफल होइन असफलमा जान्छ। र हामीले हरेकसँग डराउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। सबैभन्दा पहिलो कुरो त परमेश्वरको वचनमा हामी डरायौँ भने नि सबै कुरा ठिक हुन्छ र परमेश्वरको वचनले यही सिकाउँछ। अब त्यस्तै गरेर हितोपदेश 9:10 पदलाई पनि म लिन्छु। परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। वाह! जब हामी परमप्रभु हाम्रो सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाताको चाहिँ हामी डर मान्छौँ, उहाँको डर मान्नु भनेको चाहिँ हामी भन्छौँ प्रभु कहाँ हुनुहुन्छ, प्रभु जहाँ पनि हुनुहुन्छ। अनि हामीले हरेक पाइलामा हामी डर गर्दै जान्छौँ भने जब हामी गाडी चलाउँदै गर्दा कति धेरै डराउँछौँ, सेकेन्ड सेकेन्डमा, एक सेकेन्डमा धेरै गाडी टाढा कुदिसकेको हुन्छ। गाडी चलाउँदा चाहिँ हामी गाडीलाई चाहिँ ड्राइभ गर्दा चाहिँ हामी डराएन भने के हुन्छ, कुन ठाउँमा गएर त्यो गाडी ठोक्किनु सक्छ, नत्र अर्काले ठोक्काउँछ। त्यही भएर हामी चाहिँ भय मान्नु, डराउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। जब हामी डराउँदैनौँ भने चाहिँ हामीमा ज्ञानै छैन भन्ने बुझिन्छ। मूर्ख व्यक्ति मात्रै डराउँदैन। त्यही भएर चाहिँ हामीले डराउँदा चाहिँ हामी चाहिँ ज्ञानमा जान्छौँ, सफलतामा जान्छौँ, अनि प्रगतिमा जान्छौँ, उन्नतिमा जान्छौँ। अनि डराउँदै गर्दा चाहिँ हामी के हुन्छौँ त? हामीले प्रमोसनहरू पाउँछौँ। डराउँदै गर्दा हामीले धेरै कुराहरू पाउँछौँ। डराउँदै गर्दा हामीले अनुशासनको दायरामा पाउँछौँ। डराउँदै गर्दा हामीले त के त सबै कुराहरू पाउँछौँ। हामी कम्पनीमा काम गर्छौँ, हामी कम्पनीको मालिकदेखि डराउँछौँ। हामी समयमा पुग्नुपर्ने हुन्छ, समयमा फिर्ता गर्नुपर्ने हुन्छ, समयमा हामी खाना खान जानुपर्ने हुन्छ, समयमा फर्किनु पर्ने हुन्छ। त्यो के हो त? डर हो। जब हामी त्यसरी डर गर्दै जान्छौँ, भय मान्दै जान्छौँ, हामीले के गर्छौँ त? हामीले पुरा तलब पाउँछौँ। यदि हामी डराएनौँ, कम्पनीमा काम गर्दै गर्दा हामी डराएनौँ भने हामी कुनै दिन घरैमा सुत्छौँ, हामी कुनै दिन घुम्न जान्छौँ, तर के त त्यो दिनको हामी पैसा पाउँदैनौँ। अनि के भयो त? हाम्रो परिवार धान्न अनि हाम्रो बुद्धिहरू समाजहरूलाई चाहिँ के त अटेरी, बेवकुफ, अज्ञानी हुन जान्छौँ, अनि अल्छे अनि नबुझ्ने खालको हुन जान्छौँ। त्यो भइसकेपछि हामी परमप्रभुदेखि पनि टाढा रहन्छौँ, अनि हामी समाजदेखि पनि टाढा रहन्छौँ, अनि हाम्रो परिवारदेखि पनि टाढा रहन्छौँ। किनकि हामीले छोराछोरीलाई सिकाउँदै जाँदा हामी धेरैचोटि बोल्दा पनि छोराछोरीले सुनेनन् भने अल्छे छ भन्छौँ, अज्ञानी छ भन्छौँ, अनि यो त मूर्ख छ भन्छौँ। तर सबैभन्दा पहिलो कुरो हामीले आफूले आफूलाई चाहिँ डराउनु एकदमै महत्त्वपूर्ण कुरो। त्यही भएर त बाइबलले गजबको कुरा बताउँदछ, परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात हो। हितोपदेश 15:33 पदमा पनि लिन्छु, यहाँ पनि सोही कुरा लेखेको छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। आमेन। जब हामी आदर पाउनु छ भने नम्रता आउनु अवश्य अनिवार्यता हो। अनि परमप्रभुको भयले मात्रै बुद्धि आउँछ, नत्र हामीलाई परमप्रभुको भय छैन भने बुद्धि कहिले पनि आउँदैन। जब हामी परमप्रभुको भय मान्दै गर्दा चाहिँ बुद्धि, हाम्रो अकल, हाम्रो सोच, हाम्रो चेत, हाम्रो होस, हाम्रो धारणा, हाम्रो विवेकहरू सबै आउँछ। हामी कति पढ्यौँ अनि कति क्लास माथि गयौँ, कुन फ्याकल्टी पढ्यौँ अनि कुन चाहिँ साइन्टिस्ट बन्यौँ, हामी कुन चाहिँ इन्जिनियर बन्यौँ, हामी कुन चाहिँ डक्टर बन्यौँ, त्यसमा फरक पर्दैन। तर हामीमा चाहिँ बुद्धि हुनु जरुरी छ अनि भय हुनु जरुरी छ। भजन सङ्ग्रहलाई फेरि म लिन चाहन्छु। भजन सङ्ग्रह 111:10 म लिन्छु। परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालना गर्नेहरूले समझ शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँको आदेशहरू पालना गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। अब यहाँ कुरा कति गजबको कुरा यहाँ आएको छ भने नि, हामी विश्वासी भयौँ, हामी अविश्वासी हौँ, केही फरक परेन। तर हामी जब विश्वासी भइसके पछाडि भय बुद्धिको सुरु हो। जब वचनले एउटा कुरा भन्छ तर हामी अर्कै कुरा गर्छौँ, वचनमा एउटा कुरा लेखिएको छ, हामी बोल्छौँ पनि तर गर्ने बेला अर्कै गर्छौँ। त्यो के भयो त? भय भएन, त्यहाँ डर भएन। हामीसँग बुद्धि पनि छ तर डर बेगरको बुद्धि चाहिँ बेकामकै हो। सबैभन्दा पहिलो कुरो के भन्छ भने बाइबलले भय मान, डराओ, त्रासमा हो, भयभीत तरिकाले चाहिँ केही काम गर्नुभन्दा पहिला सोच। अब हामीले जब पनि भय मान्दैनौँ भने र परमेश्वरको आज्ञाहरूलाई पालना गर्दैनौँ भने हाम्रो समझ शक्ति ठिक हुँदैन। किनभने हामी बोलेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, तर वचनले त सिकाउँछ कि पालना गर्नु चाहिँ ठुलो कुरो हो। म यहाँ आएर कति बोल्छु त्यसमा फरक पर्दैन, हामी कति वचन सुन्छौँ त्यसमा पनि फरक पर्दैन, तर हामीले पालना चाहिँ कसरी गरेको छौँ त्यसमा मात्रै फरक पर्छ। हरेक विश्वासीले उहाँको वचनमा पालन गर्नु अनिवार्य छ। र यो कुरा बुझ्दै गर्दा हुँदै गर्दा परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँको आदेशहरू पालना गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। किनभने विश्वासी भएर कसैले कसैको बारे नराम्रो कुरा गर्दैछ, त्यो व्यक्तिले वचनदेखि बुझाउँदैछ, त्यो व्यक्तिले वचनदेखि बोल्छ पनि, तर उसको व्यवहार चाहिँ ठिक विपरीत छ भनिसके पछाडि त्यो विश्वासी नै होइन। किन होइन भनिसके पछाडि विश्वासी भएपछि भय मान्नु पर्यो। भय मान्ने अनुसार त्यो बुद्धिमा चाहिँ गइसके पछाडि चाहिँ अवश्य परमेश्वरको वचन पालना गरेको हुन्छ। अनि त्यो वचन पालना गर्दै गर्दा चाहिँ के हुन्छ त? उसमा फलहरू आउन सुरु गर्छ। यदि कसै पनि विश्वासीले तपाईँलाई, मलाई, हामीलाई बडे बडे कुरा चाहिँ गर्छ, तर उसले चाहिँ मान्छेको कुरा काट्छ, यता कुरा उता गर्छ, अनि बाइबलले एउटै कुरा भन्छ तर उसले बाइबल कुरा पनि भन्छ, तर पनि उसको व्यवहारमा चाहिँ फरक छ भने त्यो व्यक्ति विश्वासी होइन। किनकि त्यो व्यक्ति चाहिँ परमप्रभुको भय मानेको छैन र त्यो व्यक्तिमा चाहिँ परमेश्वरको ज्ञान अनि बुद्धिको सुरुवात छैन। तर के गर्छ भनिसकेपछि परमप्रभुको वचनलाई बोल्दै पनि छ, पालना छैन भने चाहिँ त्यो व्यक्ति चाहिँ मूर्ख हो। किनकि परमप्रभुको वचन बुझेर पनि त्यो व्यक्तिले के गरेको छ, ठानेको छ र त्यो व्यक्तिले के गर्छ? अर्काको कुरा काट्ने, अर्काको उन्नति प्रगति देख्न नसक्ने, एकले अर्कालाई चाहिँ आदर गर्न नसक्ने, एकले अर्कालाई चाहिँ मान सम्मान गर्न नसक्ने, त्यही कुराहरू हुँदै जान्छ। जब हामीले परमप्रभुको भय मान्छ भने चाहिँ परमप्रभुको भय मान्दै गर्दा चाहिँ उहाँको एकलौटी पुत्रलाई पनि कलवरी क्रुसमा टाँगिँदै गर्नुहुँदा येशू ख्रिस्टले गजबको कुरा के भन्नुभएको छ? जति पनि क्रुसमा टाङ्ने व्यक्तिहरूलाई पिता यिनीहरूले के गरिरहेका छन् जान्दैन, क्षमा दिनुहोस् भन्नुभएको छ। जब त्यो हामी बिन्दुमा नि टेक्न खोज्दैनौँ र त्यो बिन्दुमा हामी सोच्न सक्दैनौँ भने हामी जहिले पनि विश्वासी भएर तँ ठुलो कि म ठुलो, तेरो शिक्षा राम्रो कि मेरो शिक्षा राम्रो, अनि तेरो सिद्धान्त कि मेरो सिद्धान्त, तँ ठुलो कि म ठुलो, तैँले चाहिँ मलाई चाहिँ आदर गर्नुपर्ने, तैँले चाहिँ मलाई सम्मान गर्नुपर्ने, तैँले चाहिँ मलाई जतै भेटे पनि आदरै गर्नुपर्ने, मलाई चाहिँ मेरो मण्डलीको दर्जा अनुसार बोलाउनु पर्ने भन्ने कुराहरू आउँछ। तर नि बाइबलले गजबको कुरा भनिन्छ, जो होचिन्छ त्यो चाहिँ परमेश्वरको राज्यमा माथि उचालिन्छ भनेर भनेको छ। तर अहिलेको वर्तमान समयमा हेर्दै गर्दा हामी चाहिँ सिगौरे खेल्ने भेडाहरू मात्रै भएछौँ, डाङ डाङ जुझिरहेका छौँ। कसरी जुझिरहेका छौँ भनिसके पछाडि हामी दिमाग दिमाग चलाउँछौँ, परमेश्वरको भय मान्दैनौँ अनि बुद्धिलाई हामी लिँदैनौँ। तर के गर्छौँ भने चाहिँ उसको भन्दा ठुलो कि उसको भन्दा मेरो चाहिँ राम्रो कि भन्नेतिर जान्छ। वचनले यति नै भन्छ, जब हामी क्राइस्ट मोडलमा जान्छौँ नि, हामीले सबैलाई एक देख्न चाहन्छौँ, हामी सबैले चाहिँ एकले अर्कालाई मान गर्न चाहन्छौँ, एकले अर्कालाई सम्मान गर्न थाल्छौँ, अनि एकले अर्कालाई चाहिँ तेरो सिद्धान्त र मेरो सिद्धान्त कहिले पनि भन्दैनौँ। जस हामी जान्छौँ त परमेश्वरको सिद्धान्तमा जान्छौँ र परमेश्वरको सिद्धान्तमा जाँदै गर्दा चाहिँ हामी सफलता हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, शान्ति हुन्छ, मुक्ति हुन्छ। के हामी आज विश्वासी विश्वासीमा, मण्डली मण्डलीमा शान्ति छ त? ठुलो क्वेसन आउँछ। के एक अर्कामा चाहिँ हामी के मेलमिलाप छ त? ठुलो क्वेसन छ हामीलाई। हामीले पहिलो स्टेपै हामीले भुलेका छौँ। हामी परमप्रभुको भय नै मान्दैनौँ। बाइबल पढ्छौँ पढ्छौँ पढ्छौँ, तर के गर्छौँ? बाहिर गएर हामी त्यही कुरा काट्न सुरु गर्छौँ, त्यही समाजको हामी यो गर्न सुरु गर्छौँ। त्यो भएपछि हामीमा परमप्रभुको भय नै सुरु छैन। अनि ज्ञान कहाँदेखि आउने? हामीमा अनुशासन कहिले हुने? त्यही भएर त हामी एकले अर्काको मण्डलीलाई जहिले पनि तुच्छ ठान्छौँ त। किन भनेपछि हामीलाई परमप्रभुको डर छैन। जब हामीलाई डर हुन्छ, जब हामीलाई भय हुन्छ, अनि मात्रै थोरै ज्ञान आउँछ। अनि त्यहाँदेखि चाहिँ के हुन्छ त? अनुशासन। हामीले रेस्पेक्ट इच अदर, एकले अर्कालाई आदर, एकले अर्कालाई मान्यता, एकले अर्कालाई के त सम्मानता दिने हुन्छ। तब मात्रै परमेश्वरको राज्य वृद्धि हुन्छ। त्यस्तै गरेर हितोपदेश 7:1 भन्छ, हे मेरो छोरो, मेरो वचनहरू पालना गर र मेरो आज्ञाहरू तँभित्र सञ्चय राखिराख। आमेन। कति गजबको कुरा छ। परमेश्वरले भन्नुहुँदैछ, हे मेरो छोरो, तपाईँ छोरो, म छोरो, हामी सबै छोरो हो, उहाँको छोरी छोराहरू हामी हो। के भन्नुहुन्छ? मेरो वचनहरू पालना गर। खोइ त वचन पालना हो। एकले अर्कालाई चाहिँ ढालेर बोल्नु, एकले अर्कालाई चाहिँ हेपेर व्यवहार गर्नु, एकले अर्कालाई चाहिँ तुच्छ ठान्नु, के यो वचन पालना हो? के आजसम्म हामीले परमेश्वरको भय मानेर उहाँको ज्ञान र बुद्धिको कुराहरूलाई हामीले सञ्चय राखेका छौँ? जब हामी यतिखेर चाहिँ सञ्चय हामीलाई हुन्छ कि जब हामीले परमेश्वरलाई हेरेर जिउन सुरु गर्छौँ भने मात्रै हामीमा परमेश्वरको ज्ञानहरू सञ्चय भएको हुन्छ। तर जब हामी भित्र चाहिँ उहाँको वचनहरू पालना गरेको चाहिँ सञ्चय छैन भनिसके पछाडि व्यर्थैको हो। त्यतिखेर के हुन्छ? हामी सप्लाई गर्ने मात्रै हुन्छ, एप्लाई हाम्रो जिन्दगीमा हुँदैन। त्यही भएर परमेश्वरको भय हामीमा छँदै नै छैन, छँदै नै छैन। हामी कसै व्यक्तिलाई हामी नराम्रो गर्दैछौँ अनि नराम्रो तरिकाले हेर्दैछौँ, बोल्दैछौँ भने चाहिँ हामीमा परमप्रभुको डर छैन, भय छैन, जिरो। त्यही भएर हामीमा उन्नति हुँदैन, प्रगति हुँदैन। सबै कुरा चाहिँ हामी चाहिँ बढ्ने बेला चाहिँ घट्दै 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 जान्छ। त्यसै गरेर म यहाँ दुई चारजना जो बाइबलमा भएको व्यक्तिहरूको उदाहरण लिन चाहन्छु। उहाँहरूले चाहिँ परमेश्वरको भय माने, उहाँहरूमा ज्ञानको सुरुवात भयो। परमेश्वरले सबै कुराहरू उहाँमाथि चाहिँ अभिषेक गर्नुभयो, दिनुभयो, अनि त्यहाँदेखि सबै कुराहरू उहाँमाथि लाउनु भयो। उत्पत्तिमा हेर्दै गयो भने नोआ, हामी सबैलाई थाहा छ, नोआले चाहिँ के गरे त? परमेश्वरले एकजना मात्रै व्यक्ति असल देख्नुभयो अनि परमेश्वरको भय मान्ने व्यक्ति भेट्नुभयो। किन चाहिँ नोआको मैले कुरा लिएँ भने चाहिँ पृथ्वीमा भ्रष्टाचार थियो, व्यभिचार थियो, लडाइँ थियो, झगडा थियो, विभिन्न कुरा थियो। त्यो बेलामा विभिन्न नेफिलिमहरूले चाहिँ पृथ्वी ढाकेको थिए, सबै कुराहरू भइरहेको थियो। त्यो बेला नोआ मात्रै एकजना व्यक्ति चाहिँ परमेश्वरको नजिकमा अनि धर्मी व्यक्ति देख्नुभयो। त्यो बेला परमेश्वरले चाहिँ जल प्रलयले गर्ने योजना बनाउनु भयो। तर परमेश्वरको आज्ञा मानेको कारण चाहिँ नोआ अनि तीनजना छोरा अनि बुहारीहरू साथै हरेक प्राणीको एक एक जोडी चाहिँ परमेश्वरले जुन चाहिँ एउटा जहाज बनाउन लाउनु भयो अनि जहाजभित्र लाएर चाहिँ त्यत्रो ठुलो जल प्रलय हुँदा पनि नुहा अनि उहाँको परिवार हरेक प्राणीको एक एक जोडी चाहिँ उहाँले बचाउनु भयो। यसमा के थियो त भनेर हेर्दै गर्दा परमेश्वरको आदेशलाई नै पालना गर्ने व्यक्ति चाहिँ नुहा थिए। त्यही भएर आजको दिनमा हामी जब परमेश्वरको वचनलाई, भयलाई मान्यौँ भने चाहिँ नि भोलि गएर तपाईँ अनि मैले मान्दैछु भने मेरो परिवार, तपाईँको परिवार, तपाईँको मण्डली अनि हाम्रो राष्ट्र बाँच्न चाहिँ नितान्त अवश्य छ र परमेश्वरले बचाउनुहुन्छ। आमेन। त्यस्तै गरेर अब्राहमको कुरालाई पनि लिउँ। अब्राहमले के गर्नुभयो त? एकलौटी छोरालाई पनि के गर्नुभयो त? विश्वास, आज्ञा अनि परमेश्वरको डर अनि भय माने कारण बलिदान दिनको लागि तयार हुनुभयो। कति ठुलो विश्वास। तर बलिदान दिनु लगेको ठाउँमा के गर्नुभयो त? जब अब्राहम परमेश्वरको भय मानेको देखेको कारणले उहाँले जब बलिदान दिने बेलामा चाहिँ छोराको ठाउँमा जुटाइदिनु भयो। सो परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरले नि हामीलाई नि त्यत्तिकै छोड्नुहुन्न। पहिलो कुरा हामी परमेश्वरको भय मान्नु चाहिँ नितान्त आवश्यक छ। त्यति मात्र होइन, इसहाकले के गर्नुभयो? अब्राहमको छोराको रूपमा हो, उहाँ त बलि हुनु जाँदै हुनुहुन्थ्यो, तर धेरै समय पछाडि ठुलो हुँदै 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 गएपछि परमेश्वरको वचन विश्वास गर्दै जाँदा उहाँले आफ्नो जीवनमा धर्मी र आज्ञा अनुसार चाहिँ के गरे? चलाए। विश्वास हेर्नुहोस् त, इसहाकलाई महान रूपले चलाउनु भएको छ, नुहालाई, अब्राहमलाई। त्यति मात्र होइन, याकुबको कुरा पनि लिन्छु। उहाँले के गर्नुभयो? भय मान्नुभयो। अनि भय मान्दै गर्दा के गर्नुभयो त? मार्गदर्शन दिनुभयो। परमेश्वरले चाहिँ याकुबलाई मार्गदर्शन दिए, जीवनभरि चाहिँ परमेश्वरसँग सम्झौतामा टिके। अर्को व्यक्तिको पनि म थोरै उदाहरण लिइहाल्छु, योसेफ। हामी सबैलाई थाहा छ योसेफको कथा राम्रो छ। योसेफलाई पनि भाइहरूले धोका दिए, बेचे। योसेफलाई परमेश्वरको योजनामाथि भरोसा राखे। अन्तमा उहाँ मिश्रको ठुलो अधिकारी बन्नुभयो र आफ्नो परिवार बचाउनु भयो। हेर्नुहोस् त कति गजबको कुरा छ। योसेफलाई के गरे? धोका दिए भाइहरूले, बेचे, अनि परमेश्वरको योजनामा भरोसा राखी नै रहे। अनि अन्तिममा गएर चाहिँ मिश्रको ठुलो अधिकारी बन्नुभयो र आफ्नो सम्पूर्ण परिवारलाई चाहिँ अनिकालमा बचाएको कुराहरू हामी पाउँछौँ। के थियो त यहाँ? आफ्नो बल थियो, आफ्नो बुद्धि थियो? होइन, एउटै कुरा थियो, परमेश्वरको भय मान्नु। जब भय मान्दै गर्दा, जब डर मान्दै गर्दा, जब डराउँदै गर्दा चाहिँ तब मात्रै ज्ञानको सुरुवात भएको छ। अनि त्यो ज्ञानको सुरुवात भइसके पछाडि चाहिँ के छ भने पछाडि सम्पूर्ण कुरा चाहिँ परमेश्वरले दिनुभएको छ। अब जाउँ हितोपदेश 15:5 मूर्खले आफ्नो बुबाको अनुशासनलाई लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। आमेन। आफ्नो बुबाको अनुशासनलाई लत्याउँछ भन्ने कुरा म यहाँ भन्दैछु। बुवा भनेको हाम्रो पिता आब्बा परमेश्वर हुनुहुन्छ। जब हामीले आफ्नो बुवाको अनुशासनलाई लत्याउँछौँ, आफ्नो बुवाले भन्नुभएको कुरालाई चाहिँ हामी पालना गर्दैनौँ भने हामी के गर्छौँ त? हामीमा सुधार आउँदैन। हामी चाहिँ त्यो क्राइटेरिया भन्दा बाहिर गइसकेको हुन्छौँ। जब हामी बुवाको कुरालाई मान्छौँ, उदाहरणको लागि हाम्रो घरमा हाम्रो शारीरिक बुवा हुनुहुन्छ, बुवाले चाहिँ सबै छोराछोरीलाई माया गर्नुहुन्छ, सानोदेखि चाहिँ हामीलाई पाल्दै ठुलो बनाउनुहुन्छ। तर बुवाको अर्ती उपदेश, बुवाले जे भन्नुभएको छ हामी मानेनौँ भने हामी दुःख पाउँछौँ। हाम्रो शारीरिक बुवाको कुरा त यस्तो छ, हाम्रो शारीरिक बुवाहरूले हामी जति छ हामीलाई अंश बन्डा दिनुहुन्छ, जति भएको भाग बन्डा छोराछोरीलाई दिनुहुन्छ। तर परमेश्वर चाहिँ महान पिता। जब हामीले परम प्रभु उहाँको अनुशासनमा बसेनौँ भने चाहिँ हामी चाहिँ के गर्छौँ त? हामी टाढा हुन्छौँ, धोका पाउँछौँ, हामी निर्बुद्धि हुन्छौँ, हामी बेइमानी हुन्छौँ, हामी बेवकुफ हुन्छौँ, हामी अल्छे हुन्छौँ, हामी समझदार हुँदैनौँ। यी सबै कुराहरू हुँदै जान्छ। जब हामी उहाँको अनुशासनलाई चाहिँ मान्छौँ भने चाहिँ हामी एकदमै बुद्धिमान हुन्छौँ। बुद्धिमान जसरी योसेफ, अब्राहम, इसहाक, याकुबलाई चाहिँ परमेश्वरले गर्नुभएको थियो नि, त्यो कुराहरू हामीलाई पनि गर्नुहुन्छ। त्यस्तै गरेर म अर्को उदाहरण म लिन्छु, मोसा। हामीलाई थाहा छ मोसा चाहिँ इजरायलीहरूलाई मिश्रबाट बाहिर निकाल्ने व्यक्ति हुनुहुन्थ्यो। मोसाले चाहिँ अनेक चुनौती सामना गरे पनि परमेश्वरको आज्ञा पालना गर्दै जनतालाई मुक्त गराए। धेरै जनतालाई, इजरायलीहरूलाई मिश्र देशदेखि चाहिँ बाहिर निकालेर लिनु सानोतिनो कुरा थिएन। तर पनि एउटै कुरा त्यहाँ थियो कि एउटै मेन कुरा थियो, जब परमेश्वरको भय मान्नुभयो, परमेश्वरको आज्ञा पालना गर्नुभयो, तब इजरायलीहरूलाई मिश्र देशदेखि बाहिर निकाल्नु त्यति कठिनाइ भएन। आमेन। यहोशूको कुरा लियौँ हामी। यहोशूले पनि के गरे त? बाचा गरेको भूमिमा प्रवेश गराउन परमेश्वरको मार्गदर्शन गर्नुभयो। उहाँले जनतालाई आज्ञा पालना गर्ने प्रेरित गर्नुभयो। यहोशूले जनतालाई चाहिँ परमेश्वरको वचन पालना गर्ने, यहाँ के छ? आज्ञा पालना, नेतृत्व, परमेश्वरको आदेश पालना गर्ने साहस गर्नु पर्यो हामीले। जब त्यो साहस गर्दै गर्दा नि हामीमा बुद्धि आउँछ, अनुशासन आउँछ, अनि हामी कसैलाई तुच्छ ठान्दै ठान्दैनौँ। जब हामी कसै व्यक्तिलाई, छोरालाई, छोरीलाई, श्रीमतीलाई, गाउँ समाजलाई, कुनै पनि राष्ट्रलाई, कुनै पनि कम्पनीलाई, कुनै पनि संस्थालाई हामी तुच्छ ठान्दैछौँ भने हामीमा डरै छैन, भय छैन परमेश्वरको। जब हामी सबैलाई चाहिँ नि आदर गर्न सिक्छौँ, यो सबै कुरा चाहिँ परमेश्वरको सृष्टि हो, परमेश्वरले गर्नुभएको भने हामी आदर गर्दै जान्छौँ भने नि तपाईँलाई नि र मलाई नि भोलि सबैलाई आदर गर्न सम्भव छ।
यदि हामी कसैलाई आदर गर्दैनौँ भने नि हामी पनि अनादरको योग्य हुन्छ। त्यस्तै गरेर यूहन्ना 3:18 पदमा येशूले यसो भन्नुभएको छ कि उहाँमाथि विश्वास गर्छ र दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। हामी येशू ख्रिस्टलाई चिन्छौँ, येशू ख्रिस्टलाई जान्छौँ, येशू ख्रिस्टको हामीले सबै कुरा पढेको छौँ। उहाँले यसो गर्नुभयो, यसरी चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो, मुक्ति दिनुभयो, क्रुसमा जानुभयो, टाँगिनुभयो, मर्नुभयो अनि बौरी उठ्नुभयो, फेरि पनि चेलाहरूको बिचमा देखा पर्नुभयो। यो कुरा सबै जानेको छौँ। यति गर्दा गर्दै हामी येशूलाई विश्वास गरेको छैनौँ भने हामी अझै पनि भय मानेको छैनौँ, अझै पनि हामीमा बुद्धि छैन। हामी जति नै भनौँ, डिग्री हासिल गरौँ, साइन्टिस्ट बनौँ, हामी डक्टर बनौँ, पाइलट बनौँ, हामी जेसुकै बनौँ, हामी लयर बनौँ, जेसुकै बनौँ, what ever, तर पनि हामीमा परमेश्वरको डर छैन भने चाहिँ हामीमा बुद्धि आउनु बाँकी नै छ। किनभने हामीले त्यो पढ्दै जाँदा हामीले कागजमा लेखेर आफ्नो दिमागमा त्यो सांसारिक कुराहरू पास गर्नुलाई मात्रै के त बुद्धि भनिँदैन। जब हामी विश्वासी छौँ भने हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनु पर्यो, ख्रिस्टमा जरा गाडेको हुनु पर्यो। जब हामी ख्रिस्टमा जरा गाड्दै गर्दा चाहिँ हामीलाई डर हुन्छ। अब डरले चाहिँ के गर्छ भने चाहिँ हामीलाई चाहिँ ज्ञानको उपस्थिति ल्याउँछ। जब ज्ञान भइसके पछाडि चाहिँ हामीले अनुशासनमा कुन बेला खाने, कुन बेला सुत्ने, कुन बेला उठ्ने, कुन बेला हिँड्ने, कोसँग कस्तो बोल्ने, कसको कुरालाई के गर्ने, अनि कता कुरा कता लाने, कताको कुरालाई के गर्ने। वचनले त गजब भन्छ, मेलमिलाप ल्याउनेहरू चाहिँ धन्यको हो। तर आजको मण्डलीहरू, आजको विश्वासीहरू मेलमिलाप भन्दा पनि धेरै चाहिँ के गर्नुमा गएको छन् त? फुटाउन र टुटाउन मात्रै गएको छन्। तर उत्पत्ति 1:28 भन्दा चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै कुरा पनि छ। तर वृद्धि हुनु पनि के छ भनिसके पछाडि मेलमिलापमा वृद्धि हुनु र टुटफुट हुँदै भाँचिँदै जानु अनि बेमेलमा चाहिँ टुटफुट हुनुमा चाहिँ फरक छ। र आजको दिनमा हामीले परमेश्वरको भय मान्नु नितान्त आवश्यक छ। जब भय मान्दै गर्दा हामीलाई ज्ञान आउँछ, हामीलाई बुद्धि आउँछ, हामीलाई अनुशासन आउँछ। अनि यी सबै कुरा आउँदै गर्दा चाहिँ हामी के हुन्छ भनेपछि टक्क एउटा मिलेको व्यक्ति बन्न सक्छौँ। टक्क त्यो व्यक्ति हिँड्दै गर्दा चाहिँ ख्रिस्टको उपस्थिति आउँदै गर्छ। जब ख्रिस्टको उपस्थिति आउँदै गर्छ नि, वाउ, क्रिस्चियन भनेको त यो रहेछ, विश्वासी भनेको त यो रहेछ भन्दै। तर अहिलेको विश्वासी हेर्दै गर्दा नि अचम्म लागेर आउँछ। किन आउँछ? यताको विश्वासीले उतालाई भनेको छ, उताको विश्वासीले यतालाई भनेको छ, उताको यता गरेको छ। के हामी चङ्गा हो र? यता हावा आयो उता उड्ने, उता आयो उता जाने, यता आयो उता जाने, त्यो होइन। विश्वासी भनेको विश्वासमा अडिग हुनु पर्यो, नदेखेको कुरालाई विश्वास गर्नु पर्यो। वचनले भन्छ एउटा कुरो, हामी गर्छौँ अर्को कुरो। त्यही भएर हामी यदि जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। यदि हामी विश्वास गर्छौँ भने चाहिँ दोषी ठहर, तर विश्वास नगर्ने चाहिँ अघिदेखि नै दोषी ठहरेको छ। अघिदेखि नै, पहिलादेखि नै हामीलाई विश्वास छैन भने चाहिँ हामी अघिदेखि नै दोषी ठहरिसकेको छौँ, मण्डली परिवार, प्रियजनहरू। अनि त्यही भएर हामी, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छैन। ठुलो कुराहरू छ यहाँ, बुझ्दै जाँदा एउटै पदमा धेरै कुराहरू छ। अनि म त्यही भएर उत्साह दिन चाहन्छु। अनि अब दाउदको कुरा लिउँ। दाउदले पनि कति डर माने, कति भय माने। दाउद के थिए? दाउदले गोलियतलाई पराजित गरे र राजा भए। पाप गरेपछि पनि उहाँले परमेश्वरमा पश्चाताप गरे। हामी मानिस हो, पाप गर्छौँ नि, तर पनि पश्चाताप गर्नु ठुलो कुरो रहेछ। पश्चाताप गर्नु के हो? डर गरेर पश्चाताप गरेको, भय मानेर पश्चाताप गरेको। जब भय मान्दै गर्दा नि दाउद एउटा गोलियत जस्तो विशाल व्यक्तिलाई मार्नु भनेको सानोतिनो कुरा थिएन। उहाँ त्यति भइसके पछाडि राजा पनि पो भयो त। के तपाईँ र ममा त्यो क्षमता छैन र? छ। तर पहिलो कुरो के त? हामी पहिलो स्टेपै हामीले चाहिँ परम प्रभुको चाहिँ भय मान्नु चाहिँ जरुरी छ। जब भय मान्दै गर्दा चाहिँ हामीलाई सबै कुराहरू चाहिँ परमेश्वरले नै दिँदै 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 जानुहुन्छ। त्यस्तै गरेर भनौँला हामी, म त धेरै पाप गरेको छु, व्यभिचार गरेको छु, झै झगडा गरेको छु, अमिलोपन छ, तितोपन छ, गुलियोपन छ, कता कता के के पन छ, तर पनि पश्चाताप गर्नुहोस्। पश्चाताप गरिसके पछाडि नि उहाँले फेरि पनि हामीलाई त्यो ठाउँमा लिनुहुन्छ। हामी मान्छेले चाहिँ क्षमा दिनु सक्दैन, तर परमेश्वर चाहिँ हामी हृदय फुटाएर गऱ्यौँ भने परमेश्वरले अवश्य हामीलाई दिन जरुरी छ। यो पश्चाताप चाहिँ यो हो कि परमेश्वरदेखि परमेश्वरमा गरेको पश्चाताप मात्रै सही छ। हामी व्यक्ति व्यक्तिमा पश्चाताप गर्छौँ, तर त्यो व्यक्तिले एकछिन पश्चाताप माफ दिए जस्तो गर्छ, तर नि भित्र एउटा चिसो भइरहेको हुन्छ। त्यो चिसोले चाहिँ एक दिन के गर्छ, ठन्डी कक्रकै बनाउँछ नै बनाउँछ। अनि त्यही भएर पश्चाताप गर्दा हामी परमेश्वरमा पश्चाताप गरौँ। एउटा पश्चाताप गर्ने पनि के त श्रद्धा हो। श्रद्धा गर्यौँ भने हामी पश्चाताप गर्न सकिन्छ। सोलोमनको कुरा लिउँ। सोलोमन पनि के त, दाउदको छोरा सोलोमन परमेश्वरबाट बुद्धि मागे। उहाँले न्यायपूर्ण राज्य चलाएर मन्दिर निर्माण गर्नुभयो। कति गजबको कुरा छ। दाउदको छोरा सोलोमन, उहाँले बुद्धि मागे। बुद्धि कसलाई माग्नु पर्दो रहेछ? परमेश्वरलाई। अनि उहाँले दिनुहुन्छ। हन्नाको कुरा लिउँ। हन्ना एउटा नारी थिए। हन्नाको छोराछोरी कोही थिएन, तर के गरे त, पुत्र नभए कारण दुखी हन्नाले परमेश्वरको प्रार्थना गरी। उहाँले परमेश्वरको वचनमा विश्वास राख्दै भविष्यमा सामुएललाई जन्माइन्। कति गजबको कुरा छ। हन्नाले के गरिन् त? प्रार्थना गरी। प्रार्थना गर्नु के हो त? भय मान्नु हो। जसलाई भय हुँदैन, अहिले हामी प्रार्थना नै गर्दैनौँ, म नै सबै कुरो हो। हामी जब प्रार्थना गर्दै जान्छौँ नि, त्यो चाहिँ भय मान्नु, किनकि मेरो प्रभु हुनुहुन्छ, मेरो परम प्रभुले सुरक्षा गर्नुहुन्छ, मेरो परम प्रभुमा चाहिँ सबै कुरा चाहिँ छ भनेर हामी प्रार्थना गर्छौँ। सामुएललाई जन्माए, सामुएललाई चाहिँ उहाँले भने अनुसार चाहिँ लगे। अनि सामुएल बालकसँग पनि के गर्नुभयो त? एली पुजारीसँग बस्दै गर्दा त्यो बालकसँग परमेश्वर बोल्नु भएको छ। कति गजबको कुरा छ, कति गजबको कुरा छ। यहाँ जोड्दै गर्ने धेरै लामो हुन्छ, म योभन्दा बढी म जोड्दिनँ। त्यस्तै गरेर अर्को पनि छ, आयुबको कुरा ल्याउँ। आयुबको कथा पनि हामीलाई थाहा छ। सबै सम्पत्ति परिवार सबै गुमाइसकेको व्यक्ति थिए। आयुबले परमेश्वरमा भरोसा राखे, परमेश्वरमा चाहिँ उहाँले जीवन सुधार्नु भयो। वाह, कठिनाइमा पनि विश्वास र धैर्य गर्नुभयो आयुबले। हेर्नुहोस् त, सबै कुरा अहिले हामीलाई नि, हाम्रो एउटा परिवारले केही भन्यो, हामीलाई कसैले केही अलिकति सानो कुरा गर्यो भने हामी कति पिन्चेछौँ, हाम्रो हृदय दुखाइहाल्छौँ। तर आयुबले त सबै सर्वस्व सकेको थिए। सर्वस्व सक्दा पनि एउटै कुरा म गजबको लाग्छ, परम प्रभुको भय माने। परम प्रभुमा चाहिँ जस्तो सुकै कठिनाइमा पनि चाहिँ के गरे त? विश्वासका साथ चाहिँ धैर्य गरे। हामीलाई विश्वास, त्यही भएर त हामीले विश्वासी भन्छ। हामीले विश्वास गरौँ न, विश्वास मात्रै गरौँ न, रायोको दाना जत्रो विश्वास गरौँ न, हामीलाई सबै कुरा हुँदै जान्छ। तर हामीले पहिलो कुरो के छ? परमेश्वरमा भय मान्नु नै सबभन्दा मेन कुरो हो। जब भय मान्दै जाँदा चाहिँ ज्ञान आउँछ, अनि ज्ञानले अनुशासन, बुद्धि, यी सबै कुरालाई चाहिँ बढाउँदै लाने गर्दछ। दानियलको कुरा लियौँ। दानियल पनि प्रार्थना धेरै गर्ने व्यक्ति थिए। सिंहको गुफामा फ्यालिए, दानियललाई नफ्याले र सिंह गुफामा फ्यालिए, तर परमेश्वरले उहाँलाई बचाउनु भयो। हेर्नु त, विश्वास, निष्ठापन विश्वास थियो, परमेश्वरले बचाउनु भयो। हाम्रो जीवनमा पनि धेरै घटनाहरू छ, धेरै यस्तो कुराहरू छ। हो, हामी सम्झौँ, हाम्रो परमपिता परमेश्वरलाई सम्झौँ। हामी हरेक समय हिँड्दा, बस्दा, सुत्दा, खाँदा, खेल्दा, कुरा गर्दा, काम गर्दा, कम्पनीमा ड्राइभ गर्दा, सबै ठाउँमा हामी परमेश्वरको भय मानौँ। किनकि हामी धनी छौँ होला, हामी बलवान छौँ होला, हाम्रो बुद्धि छ होला, हामी डिग्री गरेको सर्टिफिकेट छ होला, हामी चर्चको चाहिँ सिनियर पास्टर होला, हामी चर्चको चाहिँ रेभरेन्स होला, चर्चको चाहिँ हामी एपोस्टल होला, हाम्रो चाहिँ वर्ल्ड वाइड मिनिस्ट्री होला, केही पनि फरक पर्दैन। हामीमा परमेश्वरको डर छैन, भय छैन भने we are nothing. हामी केही पनि गर्न सक्दैनौँ। हामी परमेश्वरको राज्यमा जान सक्दैनौँ र छिर्न सक्दैनौँ। सबैभन्दा पहिलो स्टेप के हो त? परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो। आमेन। त्यस्तै गरेर हामी एस्तरलाई हेर्छौँ। एस्तर पनि यहुदी जातिको सुरक्षा गर्ने एस्तरले आफ्नो जीवन जोखिममा राखेर राजालाई सम्हाले। परमेश्वरको मार्गदर्शन र उहाँले चाहिँ के गर्नुभयो त? जातिहरूलाई बचाउनु भयो। परमेश्वरको मार्गदर्शन अनुसार चाहिँ एस्तरले चाहिँ जाति बचाउनु भयो। कत्रो साहस, ती नारीको कत्रो साहस, परमेश्वरमा भरोसा। त्यो भरोसा देख्दै गर्दा नि जति पनि व्यक्तिहरूको मैले कुरा गरेँ नि, उहाँहरूको जीवनदेखि हामीले सिक्नुपर्ने हुन्छ परमेश्वरमा भय मान्नको लागि। अहिले हामी 21औं शताब्दीमा छौँ, हामी लेटेस्ट संसारमा छौँ, हामी जे पनि गर्न सक्छौँ त्यो होइन, तर हामी परमेश्वरमा भय मानेन भने हामी व्यर्थैको हुन्छौँ। त्यसै गरेर अब अन्तिममा म आइपुगेको छु। एउटा पदलाई लिएर म अन्तिम गर्छु। उपदेशक 12:13 पदमा यो लेखेको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञा पालनाहरू गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। आमेन। कति गजबको कुरा। सबै कुरा हामीले सुन्यौँ, सबै व्यक्तिको कुराहरू पनि लगभग हामीले सुन्यौँ, अनि सबै पदहरूलाई पनि जति मैले यहाँ छोटकरीमा लेखेको थिएँ त्यो पनि सुन्यौँ। अब सबै कुरा सुनिसक्यौँ हामीले। जति तपाईँहरूले भिडियो हेर्नुहुन्छ, हेर्दै गर्दा यो सबै कुरा सुन्नुहुन्छ। अब अन्तिममा निष्कर्षमा के आएको छ भनेपछि कुराको निष्कर्ष यही हो प्रियजनहरू हो, मेरो विश्वासी साथीभाइहरू हो, यही हो, परमेश्वरको भय राख्नुहोस् र उहाँका आज्ञा पालनाहरू गर्नुहोस्, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। हामीले सम्पत्ति बनायौँ, हामीले दम्पति बनायौँ, हामीले छोराछोरी बनायौँ, हामीले ठुलो कम्पनी खोल्यौँ, हाम्रो ठुलो बिजनेस छ, हाम्रो ठुलो के छ भने पछाडि चाहिँ डिजिटल करेन्सीहरू छ, हाम्रो ठुलो गाडीहरू छ, हाम्रो ठुलो परिवार छ, डजन्ट म्याटर। तर नि परमेश्वरको वचनले यही मात्रै भन्छ कि मानिसले गर्नुपर्ने सारा कर्तव्य चाहिँ यही हो, परमेश्वरमा भय राख्नु र उहाँहरूको आज्ञा पालना गर्नु। यदि हामी सबै कुरा संसारको सबै सारा संसारै हात पारेर पनि आफ्नो प्राण र आत्मा गुमायो भने के फरक, के फरक? हाम्रो केही पनि छैन। त्यही भएर सबैभन्दा ठुलो कर्तव्य चाहिँ हामीले परमेश्वरमा भय नै राख्नु अनि परमेश्वरको डरमा हिँड्नु अनि उहाँको आज्ञाहरू पालना गर्ने चाहिँ हाम्रो पहिलो अनि जिन्दगीको सुरुदेखि अन्तिम समयको कार्य हो। अनि यही कार्य अनि कर्तव्य गर्दै जाँदा मात्रै हामी एउटा स्वच्छ अनि सही तरिकाको विश्वासी बन्न जान्छौँ। यो भन्न चाहन्छु र म यही उत्साह दिन चाहन्छु आजको दिनमा। हिजोको दिनमा हामीले के गर्यौँ, कसो गर्यौँ, हामी त्यसलाई बिर्सिदियौँ। अब यो वचन सुनिसके पछाडि हामीले परमेश्वरको भय मान्नु नितान्त आवश्यक छ। यदि यो वचन सुनेर पनि हामी पालना गरेर पनि गर्दैनौँ भने नि हामी चाहिँ व्यर्थैको हुन्छौँ। त्यही भएर म यही उत्साह दिन चाहन्छु र यो उत्साह तपाईँहरूको लागि मात्र होइन, मेरो लागि पनि हो। जब हामी परमेश्वरको भय मान्छौँ भने सबै कुरा हुँदै जान्छ। जब भय मान्दैन भने नि हामी त्यही अनन्त अनन्तको नरकुण्डमा जान मात्रै हामी सहभागिता हुन्छौँ। त्यही भएर हामी सबै कुरा हुन्छ, हाम्रो सम्पत्ति हुन्छ, दम्पति हुन्छ, सबै कुरा हुन्छ, तर हामीले जाने, हामी जन्मन्दा जसरी एक्लै आएको थियौँ, जसरी हाम्रो आमाको पेटमा चाहिँ परमेश्वरले हामीलाई रच्नुभयो अनि जसरी हामीले यो धरतीमा ल्याउनु भयो, हामी धरतीमा आएर चाहिँ परमेश्वरको भय मानेर अगाडि बढ्यौँ भने हामी सबै व्यक्तिदेखिको भय मान्छौँ, सबैसँग अनुशासनमा रहन्छौँ, सबैसँग मिल्दोजुल्दो हुन्छौँ। नत्र भए हामी तँ त म तेरो मेरो यो त्यो भन्दा भन्दै हाम्रो जिन्दगी जान्छ। अनि हामी के हुन्छ भने चाहिँ मूर्ख बन्छौँ। अनि जब अलि अलि परमेश्वरको बुद्धि जान्नेलाई हामी तुच्छ ठान्दै जान्छौँ। अनि त्यो तुच्छ नठान्नुको लागि चाहिँ हामीले चाहिँ त्यो मूर्खतादेखि टाढा जानुको लागि चाहिँ हामीले परमेश्वरको भय मान्नु नितान्त आवश्यक छ। त्यही भएर नै मैले शीर्षक लिएको छु, डराउनु नै ज्ञानको सुरुवात हो। जब हामी डराएनौँ भने के हुन्छ त? हामी चाहिँ ज्ञान चेत बेगरको मान्छे मात्रै डराउँदैन, मूर्ख मान्छे मात्रै डराउँदैन। जब ढुङ्गालाई हेरौँ, जब पानीलाई हेरौँ, उसलाई डर लाग्दैन, किनकि ऊ चाहिँ के हो त? मानिस होइन, उसमा चेत छैन, ज्ञान छैन, माटो रुख बिरुवाको चेत छैन, ज्ञान छैन, त्यही भएर चाहिँ ऊ डराउँदैन। त्यो जतासुकै जहाँ भए त्यसलाई त्यत्तिकै बस्छ। के हामी रुखलाई काट्छौँ, त्यो कराउँछ? कराउँदैन नि। त्यस्तै ढुङ्गालाई हामी फुटाउँछौँ, कराउँछ? कराउँदैन नि। त्यही भएर हामीमा चाहिँ नि डर छैन भने चाहिँ हामी परमप्रभुको नजिकतामा जान सक्दैनौँ। त्यही भएर हाम्रो सारा कर्तव्य चाहिँ नि परमप्रभुको भय मान्नु नै हो। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूले यो वचन सुनिदिनु भयो, हेरिदिनु भयो, परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् भन्दै आजको वचनलाई यहीँ नै राख्न चाहन्छु। फेरि पनि सम्पूर्णलाई जय मसीह।